अब 28 वर्ष मैले काम गरिसकेपछि होइन, र सिक्किमको one of the most credible media हाउसेसले यो मेरो कामलाई नियालेर जुन अवार्ड दियो होइन, त्यसमा म अब व्यक्तिगत रूपमा धेरै खुसी छु। अनि लाग्यो होइन, मेरो फेरि यो जुन अहिले अवार्ड पाएँ मैले excellence in journalism, राम पात्रो memorial excellence in journalism, त्यसले मेरो जिम्मेवारी पनि बढेको जस्तो लागिरहेको छ। अवार्ड त त्यसै दिएको होइन नि त, उहाँले एउटा जुरी बनाएर दिएको हो होइन, र धेरै उहाँले प्रोज एन्ड कन्सहरू हेरेर दिनुभयो होला। र मलाई लाग्छ अब विगतको दिनहरूमा जसले पाए, आउने दिनहरूमा जसले पाउँछन्, यो अवार्ड पाएपछि उहाँहरूको जिम्मेवारी बोध पनि बढ्छ। र आज मलाई धेरै खुसी पनि लागिरहेको छ र मलाई as a journalist, as a human being पनि मेरो एउटा जिम्मेवारी अझै बढेको जस्तो लागिरहेको छ।
यस प्रकारको अवार्डहरूले पत्रकारहरूलाई कस्तो प्रकारको हौसला प्रदान गर्ने गर्छ?
अब पत्रकार तपाईँ हामी सबैजना पत्रकार हो होइन, सधैँ म त्यतापट्टि हुन्थेँ, आज म अलिकति फरक, त्यति मात्रै फरक हो नि त होइन। र यस्तो विकट अवस्थामा होइन, यो सिक्किम जस्तो सानो जग्गामा, सिलगढी दार्जिलिङ जस्तो सानो जग्गामा बसेर पत्रकारिता गर्नुमा आफैमा एउटा ठुलो च्यालेन्ज हो नि त। र धेरै वर्ष यो विधामा बिताउनु, यो प्रोफेसनमा बिताउनु अझै नै च्यालेन्ज भएको कारणले गर्दाखेरि हामीले जहिले पनि अब हामीले सबैलाई नै खुसी राख्नु नसकिरहेको स्थितिमा होइन, अनि हाम्रो कामै अब्जर्से काम भएको कारणले गर्दाखेरि हामीले पनि, हामी मान्छे हो नि त होइन, र कोही कोही बेला हामीलाई पनि कसैले स्याबासी होइन, you have done good job होइन, र तपाईँहरूसँग समाज छ है, तपाईँहरूसँग सोसाइटी छ भनेर यो एक्नोलेज गरेको त हो नि। अनि मलाई लाग्छ प्रत्येक जुनियर जो पनि भोलि आउने पत्रकारहरू हुन्छु भनेर सोचिरहनु भएको छ र जसलाई घरिघरि लाग्छ, वाक्क लाग्छ, यस्तो हुँदैन, फ्रस्ट्रेसन टाइपको जे आइरहेको छ, यस्तो बेला बेलामा यस्तो अवार्ड, अनि इन रियल सेन्स म अवार्ड भन्ने बित्तिकै चाहिँ इन ट्रु सेन्स सबै कुरा एनालिसिस गरेर पारखीले नियालेर जसलाई अवार्ड दिन्छ र जसले पाउँछ, साँच्ची नै यो मलाई लाग्छ ठुलो प्रेरणाको स्रोतको रूपमा यो अवार्डहरूले काम गर्ने गर्छ।
तपाईँ वरिष्ठ पत्रकार हुनुहुन्छ, कनिष्ठ पत्रकारहरूले तपाईँलाई हेरिरहनु भएको छ, उहाँलाई कस्तो मेसेज दिन चाहनुहुन्छ?
अनि आज मलाई लाग्छ यो कनिष्ठ र वरिष्ठ भन्ने कुरा आफ्नो जग्गामा हो, तर आज लाग्छ कुनै व्यक्तिले 20 वर्ष 22 वर्ष पत्रकारिता गर्यो भन्ने बित्तिकै उनै राम्रो भन्ने होइन क्या। आज यति सार्प होइन, अनि धेरै कुराहरू सोचेर कम्ती समयमा नै, अब म नामै त म लिनु सक्दिनँ होला, सिक्किममा नै तपाईँहरू मध्ये नै जसले मेरो अहिले इन्टरभ्यू गरिरहनु भएको छ, तपाईँहरू नै मलाई लाग्छ तपाईँहरूकोबाट धेरै कुरा मैले सिक्नु छ क्या। तर फेरि तपाईँले कनिष्ठ र वरिष्ठको कुरा गरिहाल्नुभयो र एउटा पत्रकारले चाहिँ जुन दिन चाहिँ सोच्छ I am the best र मैले सिक्नु केही छैन, that is the beginning of his end हो क्या। मलाई लाग्छ हामी पनि अब चिन्ने चिन्ने मान्छेहरूले पनि हामी मरुन्जेल हामीले सिक्नुपर्ने अवस्था हुन्छ। त्यसरी नै कनिष्ठहरूले पनि हामीले जुन दुःख पीडा भोगेर यो जग्गामा आएको छौँ त्यस्तो पीडा भोग्नु परेन होइन, तर उहाँले स्मार्ट प्रकारले आफूलाई साँच्ची नै आफैले आफैलाई नै एउटा च्यालेन्ज दिएर र संसारभरिकै पत्रकारहरूले कसरी काम गरिरहेको छ त्यो फलो गरेर मलाई लाग्छ सिक्किमको पत्रकारिता, दार्जिलिङको पत्रकारिता युवा भाइ बहिनीहरूको हातमा छ र हामीले भन्दा धेरै अगाडि गएर र धेरै राम्रो काम गर्नु सक्छ जस्तो लाग्छ। तर फेरि त्यही हो, ट्याग लाइन चाहिँ के हो भने they should always be learning some new things, त्यो लाग्छ मलाई भाइ।
Thank you.